अब आउन लागेको फागुन 21 गते चुनाव पनि छ। चुनाव चाहिँ सही व्यक्तिलाई छानेर मतदान गर्नुहोला भन्न चाहन्छु। र अहिलेको सही व्यक्ति चाहिँ को हुन सक्छ त? व्यक्ति छान्ने कि के छान्ने त अब?
चुनावमा? व्यक्ति पनि छान्ने हो, तर एकचोटि घन्टी छान्नुपर्छ, किनभने नयाँ जोस, जागर, इमानदारिता, एउटा टिम र एउटा सक्षम पढे लेखेका युवाहरू र जवाबदेही छ नि त। नयाँ आएकाहरूलाई तैँले कमेन्ट गर, उनीहरूले के रिप्लाई दिन्छन्, यस्तो यस्तो भएर हो भन्छन् कि सुधार्छन्। जस्तो समानुपातिकमा पोलोमा आएको थियो सुधारे, कुनै पनि पोलो आउँदा तैँले प्रश्न गर, त्यो प्रश्नको जवाफमा उनीहरूले केही चेन्ज ल्याउँछन् भने त्यस्तो नेता चाहिँ हामीलाई चाहियो कि जसले चाहिँ हामीले भनेपछि चेन्ज गरोस्।
चेन्ज गरोस्।
केही पनि जस्तो होइन है, कुलमान नहटा नाइ, ए एमसिसी नल्या नाइ, यो गर नाइ, उनीहरू ए बाबा फेसबुक बन्द गर नाइ। कोही व्यक्ति कोही नेतालाई हामीले के भन्दाखेरि उनीहरूले सुन्दैन भने त्यस्तो नेता हामीलाई चाहिँदैन।
जनताले भनेको सुन्नु पर्यो नि।
तर एकपटक चाहिँ घन्टीलाई दिनु, किनभने हामीले माओवादी काङ्ग्रेस एमाले धेरै समय हेऱ्यौँ, योचोटि बहुमत पुर्याऊ र पुर्याएर दिउँ, गऱ्यो भने गरे, गरेन भने
गरेन फेरि हटाउला नि। ल, सबैले अब भोट चाहिँ घन्टीमा हाल्नु होला है त। त्यति भन्दा पनि नमान्नु भयो भने भोलै सिद्धि।